म्याग्दीको बेनी नगरपालिकाले विद्यार्थी र शिक्षालाई सिप र श्रमसँग जोड्न 16वटा विद्यालयमा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीलाई विद्यालयमै सिप सिकाउन हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम सञ्चालन गरेको छ। हाउस वेयरिङ, प्लम्बिङ, कपाल काट्ने, अतिथि सत्कार, खाना पकाउने, प्रेसर कुकर बनाउने लगायतका सिपमूलक तालिम सञ्चालन गर्न नगरपालिकाले 16वटा विद्यालयलाई चालु आर्थिक वर्षमा रु 1-1 लाखका दरले बजेट उपलब्ध गराएको छ। नगर प्रमुख सुरत केसीका अनुसार 2000 जना भन्दा बढी विद्यार्थीहरू सिपमूलक तालिममा सहभागी भएका छन्। दक्ष सिपयुक्त जनशक्ति उत्पादन गरेर रोजगारी सिर्जना, स्वरोजगार बन्ने वातावरण बनाउने कार्यक्रममा सहयोगी बन्ने धौलागिरी माविका प्र भुवन रेग्मीले बताउनुभयो।
बढ्दो बेरोजगारी, केही सिप नपाएको भन्ने गुनासो हुँदा पढ्दै सिक्दै गर्दाखेरि विद्यार्थीहरूले केही न केही पढेको मान्छेले कामै गर्न हुन्न भन्ने जुन भावना छ त्यसलाई चिर्दाखेरि गाउँहरूमा पर्ने साना साना समस्या अहिले देशका राम्रो जनशक्ति विदेश पलायन हुने क्रममा जनशक्तिको कमी नहोस् र विदेशमा गए पनि कुनै कुनै सानो सिप भए सिकेर जानु भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको।
बेनी नगरपालिकाले हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम मार्फत धौलागिरी माविले कक्षा 10 का 25 जना विद्यार्थीलाई व्यवहारिक र व्यावसायिक सिप सिकाउन घर तथा भवनमा रङ लगाउने तालिम प्रदान गरेको छ।
त्यसै अन्तर्गत रहेर यो एक हप्तासम्मको तालिम सञ्चालन गरिएको छ। त्यही तालिम अन्तर्गत रहेर कक्षा 10 का भाइ बहिनीहरूले चारवटा ग्रुपमा विभाजन भएर प्रशिक्षकको निर्देशन अनुसार तालिममै व्यस्त छन् भनेको रङ रोगन सम्बन्धी तालिम करिब एक हप्ता सञ्चालन गर्ने। त्यसको लागि हामीले दुईजना प्रशिक्षकहरूलाई बोलाएर उहाँहरूले तालिम दिइराख्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू प्र्याक्टिकली काममा तल्लीन हुनुहुन्छ। र योभन्दा विगतमा हामीले यही नगरपालिकाको 91 उइडो अन्तर्गत चिया उत्पादन कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसैले अहिले त्यसलाई परिवर्तन गरेर यो रङ रोगन कार्यक्रम को आयोजना गरियो र यसमा चाहिँ विद्यार्थीहरू अलि बढी नै रुचि लिए जस्तो हामीले पनि अनुभूति गरिराखेका छौँ। र विद्यालयमा यी अहिले तपाईँ देख्नुभएको सबै चाहिँ प्रशिक्षकको निर्देशनमा विद्यार्थीहरू स्वयंले नै गर्नुभएको छ।
रङ लगाउने सिप दैनिक जीवनयापनका अलावा पढाइ पूरा गरेपछि व्यवसाय सञ्चालन र रोजगारीका क्रममा उपयोगी हुने विद्यार्थीले बताएका छन्। बिहान बेलुकी र छुट्टीमा विद्यार्थीको अनुकूल समयमा आलोपालो गरेर तालिममा सह। म्याग्दीको बेनी नगरपालिकाले विद्यार्थी र शिक्षालाई सिप र श्रमसँग जोड्न 16वटा विद्यालयमा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीलाई विद्यालयमै सिप सिकाउन हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम सञ्चालन गरेको छ। हाउस वेयरिङ, प्लम्बिङ, कपाल काट्ने, अतिथि सत्कार, खाना पकाउने, प्रेसर कुकर बनाउने लगायतका सिपमूलक तालिम सञ्चालन गर्न नगरपालिकाले 16वटा विद्यालयलाई चालु आर्थिक वर्षमा रु 1-1 लाखका दरले बजेट उपलब्ध गराएको छ। नगर प्रमुख सुरत केसीका अनुसार 2000 जना भन्दा बढी विद्यार्थीहरू सिपमूलक तालिममा सहभागी भएका छन्। दक्ष सिपयुक्त जनशक्ति उत्पादन गरेर रोजगारी सिर्जना, स्वरोजगार बन्ने वातावरण बनाउने कार्यक्रममा सहयोगी बन्ने धौलागिरी माविका प्र भुवन रेग्मीले बताउनुभयो।
बढ्दो बेरोजगारी, केही सिप नपाएको भन्ने गुनासो हुँदा पढ्दै सिक्दै गर्दाखेरि विद्यार्थीहरूले केही न केही पढेको मान्छेले कामै गर्न हुन्न भन्ने जुन भावना छ त्यसलाई चिर्दाखेरि गाउँहरूमा पर्ने साना साना समस्या अहिले देशका राम्रो जनशक्ति विदेश पलायन हुने क्रममा जनशक्तिको कमी नहोस् र विदेशमा गए पनि कुनै कुनै सानो सिप भए सिकेर जानु भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको।
बेनी नगरपालिकाले हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम मार्फत धौलागिरी माविले कक्षा 10 का 25 जना विद्यार्थीलाई व्यवहारिक र व्यावसायिक सिप सिकाउन घर तथा भवनमा रङ लगाउने तालिम प्रदान गरेको छ।
त्यसै अन्तर्गत रहेर यो एक हप्तासम्मको तालिम सञ्चालन गरिएको छ। त्यही तालिम अन्तर्गत रहेर कक्षा 10 का भाइ बहिनीहरूले चारवटा ग्रुपमा विभाजन भएर प्रशिक्षकको निर्देशन अनुसार तालिममै व्यस्त छन् भनेको रङ रोगन सम्बन्धी तालिम करिब एक हप्ता सञ्चालन गर्ने। त्यसको लागि हामीले दुईजना प्रशिक्षकहरूलाई बोलाएर उहाँहरूले तालिम दिइराख्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू प्र्याक्टिकली काममा तल्लीन हुनुहुन्छ। र योभन्दा विगतमा हामीले यही नगरपालिकाको 91 उइडो अन्तर्गत चिया उत्पादन कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसैले अहिले त्यसलाई परिवर्तन गरेर यो रङ रोगन कार्यक्रम को आयोजना गरियो र यसमा चाहिँ विद्यार्थीहरू अलि बढी नै रुचि लिए जस्तो हामीले पनि अनुभूति गरिराखेका छौँ। र विद्यालयमा यी अहिले तपाईँले देख्नुभएको सबै चाहिँ प्रशिक्षकको निर्देशनमा विद्यार्थीहरू स्वयंले नै गर्नुभएको छ।
रङ लगाउने सिप दैनिक जीवनयापनका अलावा पढाइ पूरा गरेपछि व्यवसाय सञ्चालन र रोजगारीका क्रममा उपयोगी हुने विद्यार्थीले बताएका छन्। बिहान बेलुकी र छुट्टीमा विद्यार्थीको अनुकूल समयमा आलोपालो गरेर तालिममा सहभागी भएका छन्।